रत्वमय खबर अनलाइन टिभी, समाचार र मनोरञ्जनको सङ्गम। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
पछिल्लो समय युट्युबमा भाइरल बनेका झापा दमकका बाल गायक अशोक दर्जीको परिवारका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले समिति निर्माण गरिएको छ। मङ्गलबार दमकमा उर्लाबारीका समाजसेवी पूर्ण वाइबाको अध्यक्षतामा सम्पन्न भेलाले उनकै संयोजकतामा 9 सदस्यीय समिति चयन गरेको हो। समितिको सचिवमा सञ्चारकर्मी जीवन चुडाल, कोषाध्यक्षमा रूपक सापकोटा, सदस्यहरूमा पत्रकार किशोर श्रेष्ठ, अन्नपूर्ण पोस्टका पत्रकार लोकनाथ रिजाल, विवेक हिङमाङ, केदार बुढाथोकी, ममता राणा लगायत रहेका छन्। समितिले अशोकको परिवारका लागि उचित व्यवस्थापन गर्ने उद्देश्यले जग्गाको खोजी गरी घर निर्माण गर्न लागेको संयोजक वाइबाले बताएका छन्। यसका लागि देश विदेशमा रहेका नेपालीहरूसँग सहयोगको अपिल गरिने पनि वाइबाले जानकारी दिए। मिठो गीत गाएर युट्युबमा भाइरल बनेका अशोकको परिवारका लागि आर्थिक सहयोग जुट्ने आशा सुनाउन थालेपछि समिति निर्माण गरिएको हो। अशोकको परिवारको अवस्था अत्यन्तै नाजुक रहेकोले घर जग्गा खरिद तथा निर्माणका लागि बेग्लै समिति समेत निर्माण गरेको छ। अशोकको परिवारलाई सहयोग गर्नकै लागि अहिलेका चलेका सङ्गीतकार टङ्क बुढाथोकी दमक आएका थिए। बुढाथोकीको संयोजनमा तीन सदस्य अर्को आर्थिक सहयोग सङ्कलन समिति समेत गठन गरिएको छ, जसमा अशोकको अध्ययन अध्यापनको जिम्मा लिएका दीपक नेउपाने र रोमन श्रेष्ठ रहेका छन्।